कुनै समय नेपालको तेकान्डो खेलका राष्ट्रिय खेलाडी हुन् सिद्धार्थ श्रेष्ठ। देशको अवस्था, समय र परिस्थितिले उनलाई जापान पुर्यायो र यति बेला लामो समयदेखि उनी जापानमा नै बस्दै आइरहेका छन्। नेपालको बागलुङमा जन्मिएका सिद्धार्थको आज जापानमा राम्रै शान, मान र चर्चा छ। सिद्धार्थ विगततिर यसरी फर्किए।
म बागलुङको काँटेखोला गाउँपालिकामा जन्मिएर बागलुङ नगरपालिकामा म हुर्केको हो। म तत्काल बागलुङमा रहँदाखेरि आफ्नो अध्ययनसँगै खेलकुदमा लागेँ। झन्डै 15-17 वर्ष ताइक्वान्डो खेलाडी खेलेँ भएँ र झन्डै आधा दर्जन जति राष्ट्रिय गेमदेखि लिएर क्षेत्र जिल्ला स्तरीय गेमहरू खेलेँ र कतिपयमा पदक प्राप्त पनि गरेको छु। र खेलकै सिलसिलामा म कामको सिलसिलाले म त्यसपछि नेपालको खेल सबै छोडेर जापान गएँ। जापान गइसकेपछि लामो समय त मैले काम नै गरेँ र पछिल्लो समयमा म जापानमा पनि विभिन्न सामाजिक संस्थामा आबद्ध रहेर हाम्रो बागलुङ समाज जापानको अध्यक्ष पनि मैले पुरा गरिसकेको छु एक कार्यकाल। र त्यसपछि म जापानमै रहेको हाम्रा खेलकुद संस्थाहरूमा पनि आबद्ध भएँ र नेपालबाट जापान जाने खेलाडीहरूलाई उहाँहरूको विषयमा उहाँहरूलाई बस्न खानादेखि लिएर सबै कुरामा मैले धेरैचोटि सहयोग पनि गरेको छु उहाँहरूको व्यवस्थापनका लागि। र सामाजिक कामकै सिलसिलामा पछि मलाई एनआरएन जापानको प्रवक्ताको रूपमा मलाई चाहिँ मनोनित गरियो र त्यसपछि मैले एनआरएनमा प्रवक्ताको भूमिका निर्वाह गरिसकेपछि त्यसपछि म महासचिव भएर निर्वाचनमा होमिएँ र महासचिवमा पनि मलाई उहाँ जापानवासी नेपालीहरूले मत दिएर जिताउनु भयो र अहिले महासचिवकै दौरानमा काम गरिरहेको छु। जापानमा अहिले 14 वर्ष भयो। म नेपालमै केही गर्नुपर्छ भनेर अगाडि बढेको थिएँ, तर के भने अब नेपालको परिस्थिति त्यस्तो अनुकूल बनेन। अनुकूल नेपालमा नभइसकेपछि म विदेशिन बाध्य भएँ। तर मलाई सुरुमा के लाग्थ्यो भने म खेलकुदमा लागेको छु, खेलकुदबाटै म केही गर्छु र गर्नुपर्छ भन्ने मेरो एकदमै चाहना थियो।
गैर आवासीय नेपाली सङ्घ जापानका महासचिव सिद्धार्थ श्रेष्ठले यो संस्थासँग आबद्ध रहेर गरेको सामाजिक कार्यको चर्चा राम्रैसँग हुने गरेको छ। जापानमा रहेका नेपालीहरूमाझ सहयोगी र मिलनसार व्यक्तिको रूपमा स्थापित सिद्धार्थ निडर र देखेको कुरा बोल्ने व्यक्तिको रूपमा चिनिन्छन्। सिद्धार्थले कार्यक्रम एनआरएन टिभी सोसँग अगाडि भने,
प्रष्ट बोल्दाखेरि र निष्पक्ष काम गर्दाखेरि एक पक्ष चाहिँ ठिकै गर्यो भनेको हुन्छ भने अर्को पक्ष चाहिँ रुष्ट भइरहेको हुन्छ। मेरो शुभचिन्तक पनि जापानमा त्यति नै छन् र म प्रष्ट भन्न चाहन्छु मेरो विरोधीहरू पनि त्यति नै हुनुहुन्छ, किनकि मैले जे हो त्यो भन्ने गरेको छु। मैले सबैलाई खुसी पार्नै सक्दिनँ, जसलाई जे बोल्दा खुसी हुन्छ नि त्यो बोलिदिनु पर्ने हुन्छ, तर त्यो मेरो बानी छैन, किनकि म यथार्थ कुरा बोल्छु, उहाँलाई खुसी पार्नको लागि म बोल्दिनँ। त्यसकारण पक्कै पनि समग्रतामा जो निष्पक्ष नेपाली हुनुहुन्छ, जसले स्वच्छ भावनाले अरूलाई हेर्नुहुन्छ नि, उहाँहरूको नजरमा चाहिँ म राम्रो छु। नेपालीका लागि नेपाली भन्ने मूल नारा नै हो। हामी प्रवासमा रहँदै गर्दा पनि विदेशमा मात्र नभइकन नेपालमा पर्ने भएपरि दैवी प्रकोप जुनसुकै समस्यामा पनि तपाईँले याद गर्नुपर्छ कि भएन, सबैभन्दा पहिलो सहयोग आउने संस्था नै एनआरएन हो। हिजो कोभिडका दिनहरूमा हिजो अक्सिजन ग्यासहरू पठाउनेदेखि लिएर हवाई मार्गबाट धेरै काम एनआरएनले गरेको छ। नेपालमा भूकम्प जाँदा होस् सबभन्दा पहिलो सहयोग लिएर आउने एनआरएन नै हो। र त्यो मात्र नभइकन हामी जापानमै पनि अब जस्तै कोभिडमा भ्याक्सिन लाउन नसक्ने अवस्थामा पनि एनआरएनले 3000 भन्दा बढी व्यक्तिलाई जापानमा जापानिजसँग सहकार्य गरेर हामीले भ्याक्सिन लगाएका छौँ। अहिले पछिल्लो समयमा हामी झन्डै विगत 5-6 वर्षबाट हामीले नेपाली विद्यार्थीलाई स्कलरसिप बाँड्दै आएका छौँ, जसकी नितान्त अध्ययनका लागि गएका र उसलाई पर्ने जुन समस्या छ आर्थिक रूपमा ऊ पढाइमा चाहिँ उसलाई चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई एउटा मापदण्डमा रहेर काम पढाइ अध्ययनलाई अघि बढाइरहनुभएका विद्यार्थीहरूलाई हामीले मासिक 30,000 रुपियाँ चाहिँ दिँदै आइरहेका छौँ, जो आफ्नो मापदण्ड जुन हामीले स्कलरसिपको मापदण्ड तोकेका छौँ त्यो भित्र पर्नेलाई। यो एउटा जापानिज संस्था छ आइएसएनओ भन्ने, त्यो संस्थासँग आबद्ध गरेर त्यसलाई समन्वय गरेर एनआरएनको पहलमा अहिले झन्डै 400 जना विद्यार्थीले त्यो 2 वर्षसम्म लगातार मासिक 30,000को दरले बुझिराख्नु भएको छ, उहाँको कमाइको हिसाबलाई ध्यानमा राखेर। र अहिले हामी जापानमै पहिलोपटक नेपाली राजदूतावाससँग समन्वय गरेर हाम्रो पहलमा र एमबिसीको पहलमा हामी घुम्टी सेवा, किनकि एउटा व्यक्ति सामान्य छाप हान्नको लागि जापानको ओकिनावाबाट टोकियोसम्म आउँदाखेरि झन्डै उसको 70-80 हजार रुपियाँ नोक्सान हुन्छ। त्यस्ता व्यक्ति त दिन आउँछन्। अब त्यो होइन, उहाँहरूलाई यहाँ बोलाउने होइन, हामी चाहिँ सीमित टाइममा सूचना निकालेर त्यो ठाउँमा हामी गइदियौँ भने उहाँहरूको त्यो पैसा पनि बच्यो, उहाँहरूको समय बच्यो, छुट्टी नपाउने समस्या छ, विभिन्न खालका समस्याहरूलाई पनि मध्यनजर गर्दै नेपाली राजदूतावास र एनआरएनको संयुक्त पहलमा टोकियोबाट नजिकैको सिटी साइतामा केनमा चाहिँ पहिलोपल्ट घुम्टी शिविर राख्दैछौँ भने विभिन्न सिटीमा हाम्रो मिति चाहिँ तय भइसकेको छ।
जापानमा रहनुभएका प्रवासी नेपालीहरूमाझ एनआरएनए जापान निकै सहयोगी भएर प्रस्तुत हुने गरेको छ। त्यसैले पनि जापानका प्रवासी नेपालीहरूले यो संस्थामाथि गरेको विश्वास र साथलाई सिद्धार्थ कहिले पनि आफू र आफ्नो समूहले घट्न नदिने प्रतिबद्धता व्यक्त गर्छन्।
सुरु सुरुमा के थियो भन्नुहुन्छ भने एनएनको चुनाव जितिसकेपछि सबभन्दा पहिलो आशीर्वाद लिन एमबिसीमा जाने चलन थियो, त्यो हामीले गरेनौँ। एमबिसीमा गएर हामीलाई आशीर्वाद दिनुहोस्, हामी जित्यौँ भनेर जुन एउटा लस्कर लाएर जाने चलन थियो त्यसको अन्त्य गऱ्यौँ। र एनएनले एमबिसीमाथि जब कमी कमजोरी छन् भने त्यहाँ औँला ठाइरह्यो। र अर्को राजदूत चाहिँ जापानमा जस्तो बिदा हुने बेलामा पनि भव्य पार्टी दिनुपर्ने तारे होटलमा, त्यो संस्कार थियो। यी धेरै संस्कारको हामीले अन्त्य गर्दाखेरि हाम्रो अहिलेको नवनियुक्त राजदूतज्यूलाई त अब होइन, त्योभन्दा अगाडिको राजदूतले चाहिँ हामीलाई चाहिँ धेरै दुःख पनि दिनुभयो। हामीलाई चाहिँ खारेज गर्न खोज्नुभयो, रिचुनाव गर्न खोज्नुभयो, परराष्ट्र मन्त्रालयबाट पत्र जाहेर गर्नुभयो होइन। त्यति मात्र नभएर मुद्दा मामिलासम्म हाल्ने काम भयो र अन्तत हामीले जित्यौँ। वास्तविक कहिले पनि हार्दैन मर्दैन भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ। हामी झन्डै यो 2 वर्ष कार्यकालमा 15-17 महिना त हामी त लडेरै सक्यौँ नि त। अन्तत हामीलाई काममा धेरै बाधा पुर्याउने काम भयो, तर पनि हामी कहिले पनि पछि हटेनौँ। हामी झन् यस्ता कामहरूलाई, यस्ता विकृतिहरूलाई काम गरेरै यो समाजको मन जितेर यस्ताहरूलाई परास्त गर्नुपर्छ भन्दै हामी नेपाल फेस्टिभल गऱ्यौँ, हामी घुम्टी शिविर गऱ्यौँ, हामी स्कलरसिप दियौँ, हामी चाहिँ कोभिडमा भ्याक्सिन लगाउने काम गऱ्यौँ, हामी एयरपोर्टसम्म गएर प्राइभेट गाडीमा जाने नियम भइसकेपछि सबैसँग प्राइभेट गाडी हुँदैन नेपाली समुदायसँग, प्राइभेट गाडी लिएर एयरपोर्ट गयौँ होइन। यी धेरै कामले गर्दाखेरि अन्तत त्यहाँको जुन नेपालवासी जापानमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीको मन जितेपछि हामी फेरि हाम्रो पनि जित भयो भन्ने चाहिँ मैले महसुस गरेको छु।
नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले कोभिडको अवस्था सामान्य हुँदा पनि हवाई टिकटको मूल्य नघटाएकोमा भने सिद्धार्थको चित्त बुझेको छैन। नेपालमा पर्यटक आएनन् भन्ने तर हवाई टिकटको खर्च बढाउने जस्ता दोधारे नीति नेपाल सरकारले लिन नहुने तर्क उनले बताए। यसै प्रसङ्गमा कार्यक्रम एनआरएन टिभी सोसँग सिद्धार्थले अगाडि भने,
अब हाम्रो त योजना एकपछि अर्को त योजना निरन्तर हामी दिइरहेका छौँ। यही जनवरी 14बाट हाम्रो घुम्टी शिविर छ, हाम्रो गैर आवासीय नेपाली सङ्घ र राजदूतावासको संयुक्त पहलमा। त्यसपछि हाम्रो फेरि स्वास्थ्य शिविर छ जापानमै। हामी यो नारी दिवसको शुभ अवसरमा हाम्रो उपाध्यक्ष सङ्गीता दिदीज्यूको संयोजकत्वमा हामी चाहिँ स्वास्थ्य शिविर ल्याउँदैछौँ। डक्टरहरू ल्याएर नेपालीहरूले त्यहाँ आफ्नो स्वास्थ्य चेक गराउन सक्नुहुनेछ। त्यसपछि फेरि हामी अर्को नेपाल फेस्टिभलको तयारी गर्दैछौँ र एकपछि अर्को हाम्रो निरन्तर काम योजनाहरू भइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ अलिकति हामीले जापानमा रहेका नेपालीलाई जुन नेपाल एयरलाइन्सले हवाई उडान छ, झन्डै हामी योभन्दा कोभिडभन्दा अगाडि 75-80 हजारमा चाहिँ जापान नेपाल गर्थ्यौँ भने अहिले झन्डै 2 लाखको हाराहारीमा हामीले तिरिरहेका छौँ। यसले के गर्छ भन्नुहुन्छ भने नेपालमा पर्यटक किन भित्रिरहेको छैन, पर्यटकले के सोच्छ, पर्यटक घुम्न आउने भनेको एउटा चाहिँ सबभन्दा पहिला उसले सोच्ने भनेको कति लागत छ त्यहाँ, कति खर्च हुन्छ। उसले त 1 लाख रुपियाँमा थाइल्यान्ड आएर एक हप्ता दिन बसेर उसले एउटा चाहिँ इन्जोय गरेर जान्छ, त्यहाँ साइट सिनहरू सबै हेर्छ भने नेपालमा त 2 लाखको त टिकटै मात्र छ। कोभिडका कारणले बढ्या हो नि त। त्यतिखेर वान वे प्लेन लानु पर्थ्यो, वान वेका कारणले बिचमा सिट खाली राख्नुपर्ने कारणले प्लेनको फेयर महँगो भयो, त्यो स्वाभाविक छ। अलि सामान्य त अब कोभिड सकिएको जस्तै भएर कोभिड त छ, तर त्यसको उपचार सामग्रीहरू निस्किसकेको अवस्था यसलाई सामान्य रूपमा लिइसकेको पनि र हवाई पनि दोहोरै भरिभराउ आवत जावत हुँदा पनि यो पैसा नघट्नु नेपाल सरकारमा चाहिँ हाम्रो ज्ञापन पत्र बुझाउने भन्ने मैले तयारी गरिरहेको थिएँ र अहिले जुन पर्यटन मन्त्रालयमा मन्त्रीबिन भएको र प्रधानमन्त्रीसँग पनि समय माग्न सकिन्छ भने मागौँ भन्ने खालको पहल पनि गरेको थिएँ। र पछिल्लो यो नेपालको राजनीति जुन उतार चढाव छ यसले गर्दा पनि मैले प्रधानमन्त्रीज्यूलाई यो ज्ञापन पत्र बुझाउन अलि असहज भयो, मैले यो समय पाउन सकिनँ होइन। र पनि भोलिका दिनमा हामी जापानबाटै कुनै माध्यमबाट एम्बेसीको थ्रु हामी यो काम चाहिँ अघि बढाउनेछौँ। र यही कार्यक्रम मार्फत पनि यदि नेपाल सरकार या नेपाल एयरलाइन्सका आधिकारिक जिम्मेवारी व्यक्तित्वले हेर्नुभएको छ भने तपाईँहरूले एकछिनका लागि यो फेयर मँगाएर त एयरलाइन्समा केही आपत्ति भयो होला, तर तपाईँहरूले टुरिज्मबाट आउने टुरिस्ट आउने ऊ टुरिस्टले गर्ने खर्चहरूलाई धेरैलाई वञ्चित गर्नुभएको छ। एकतिर आएको छ भने अर्कोतिर वञ्चित भएको कुराहरू पनि ध्यानमा राखेर काम गर्नको लागि उहाँहरूलाई मैले यस मिडियाबाट अनुरोध पनि गर्दछु।
जापानमा रहनुभएका प्रवासी नेपालीहरूको सुख दुःखलाई नजिकबाट निहालेका सिद्धार्थले जापानमा दुःखद निधन हुन पुगेका नेपालीहरूको शवलाई नेपाल ल्याउन निकै कडा मेहनत गर्ने गरेका छन्। एनआरएनए जापान र जापानमा रहेको नेपाली दूतावाससँगको सहकार्यमा यसरी उनले यो कार्यलाई अगाडि बढाएका छन्। यस बारेमा नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा उल्लेख गर्दै सिद्धार्थले अगाडि भने,
जापानमा दुःखद निधन भएका प्रत्येक व्यक्तिलाई हामी एनआरएनए जापानले 30,000 रुपियाँ उसको अन्त्येष्टिका लागि वा नेपाल पठाउन लागि दिने गरेका छौँ। त्यो खर्चमा हामीले 30,000 प्लस गर्छौँ र अन्य सङ्घ संस्थाले पनि जापानमा भएका एक्टिभ संस्थाले 10-10 हजार रुपियाँ दिने गरेका छन्, एउटा संस्थाले 10,000। अब तपाईँलाई एउटा दुःखद घटना भन्नुपर्दछ। केही दिन अगाडि एकजना भाइले, अब मान्छे ठ्याक्कै नखुलाउँ, अब आत्महत्या गर्नुभयो। उहाँको अन्त्येष्टि जापानमै गर्ने कुरा भयो। अनि अन्त्येष्टि गर्नको लागि चाहिँ एमबिसीबाट चाहिँ पत्र लिएर आऊ भनिसकेपछि अनि उहाँको परिवारले त मलाई नै अन्त्येष्टि गरिदिनु भनेर हाम्रो सङ्गीताजीले त्यो मेन गर्नुभएको थियो, उहाँको नाममा चाहिँ पत्र लेखाएको थियो। त्यसपछि हामी एमबिसीको पत्र लिन गयौँ। एमबिसीले के भन्यो भने उहाँको परिवारलाई पनि एउटा एमबिसीलाई पत्र लेख्न भन्नुहोस् भन्यो। पत्र लेख्न लगाएँ मैले, पछि परराष्ट्रको छाप हान्नुहोस् भन्नु। अब जापानमा परराष्ट्रको छाप कहाँबाट हान्ने? पछि त्यहाँको सिटी अफिसमा कि त उहाँको आफन्त हुनुपर्छ, होइन भने परराष्ट्रको एमबिसीको आधिकारिक पत्र चाहिन्छ अन्त्येष्टि गर्न भन्यो। त्यसपछि हामीले के भन्यो, हामी नै आफन्त हो, किनकि परिवारले त हामीलाई बकाइदा अन्त्येष्टि गरिदिनु भनेर पत्र लेखाएको छ नि त, ल हामी नै आफन्त हो भनेर आफन्त भएर पनि हामी यस्तो अन्त्येष्टि गरेको पनि अब रेकर्डहरू छ जापानमा होइन। अब अन्त त के हो भने प्रवासमा दुःखद निधन भएका शवहरूलाई नेपाल सरकारकै पहलमा एमबिसी मार्फत नेपाल ल्याउने काम गरियो भने हामी सबैसँग हात थापेर 10,000 20,000 रुपियाँ उठाउनु पर्ने थिएन। त अब किनकि हामी श्रम शुल्क पनि तिरेका छौँ, श्रम शुल्कमा वृद्धि गरेर भए पनि यो काम चाहिँ नेपाल सरकारले गरिदिए हुन्थ्यो भन्ने लागेको छ। र यो यदि कोही जिम्मेवार व्यक्तिहरूले नेपाल सरकारले यो मिडिया मार्फत यो हेर्नुभएको छ भने तपाईँहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु यसैमा।
जापानमा रहेका प्रवासी नेपालीहरूको लागि हर दिन लागि पर्दै आएका एनआरएनए जापान र महासचिव सिद्धार्थ श्रेष्ठ आगामी दिनमा यो संस्थामा कसरी आबद्धता जनाउँदै अगाडि बढ्लान् त? संस्थामा आबद्ध हुन आफू पछाडि नहट्ने कुरा उनले बताए। एनआरएनए जापानको आगामी कार्यकालको लागि पनि सिद्धार्थ श्रेष्ठ डटेर अगाडि बढ्ने र सबैको साथ र सहयोग आफूलाई मिल्ने विश्वास व्यक्त गर्छन्।
ठ्याक्कै साथीहरूलाई त चुनाव लागिसकेको छ जापानमा, मैले सुन्छु देख्छु, मलाई पनि फोन आउने गर्छ। साथीहरूलाई चुनाव कसरी लागेको छ भने जसलाई जे बोल्दा खुसी हुन्छ त्यही बोलिदिने र प्रभावमा पार्ने काम छ। तर मलाई चुनाव चाहिँ एकदमै लागेको छैन मलाई, किनकि चुनावपछि गर्ने गतिविधि कसरी गर्न सकिन्छ, त्यसलाई सहजीकरण गर्न सक्छ सकिन्न, भोलि बदनाम भइन्छ कि भन्ने चिन्ता लाग्ने गरेको छ। र पनि अन्ततः म यो मैदानबाट चाहिँ पछि हट्दिनँ, म पनि आफ्नो हिसाबले अगाडि बढिरहेको छु। र मैले कसैलाई उदारा कुरा झुटा आश्वासन दिएर म आफू पदमा पुग्न चाहँदैन। मेरो बानी प्रायः सबैलाई थाहा नै छ। म सामाजिक सञ्जालमा पटक पटक आफ्नो प्रस्तुत गर्ने पनि गरेको छु। र मलाई चाहिँ पक्कै पनि म त्यहाँ काम गर्न जाने हो, काम गर्ने वातावरण मिलाइदिनको लागि अब म सबैलाई अनुरोध गर्दछु। किनकि म आफ्नै संस्थाभित्र हिजो भएका अनियमितता, जुन भ्रष्टाचारका विरुद्ध बोल्न नसक्ने साथीहरूले कसरी अरूका संस्था अरू काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ प्रश्नवाचक छ। यो कुरामा चाहिँ सबैले ध्यान दिनुपर्दछ, किनकि हामी राम्रो काम गऱ्यौँ समाजमा अनि त्यहाँका जनताले विश्वास गरे, राम्रो काम गरेपछि विश्वास गर्छ नि त, उहाँलाई विश्वास हुन्छ। तर त्यसरी आएको पैसा संस्थाभित्रबाट हराउँछ भने त्यस्तो कामको अर्थ छैन। बरु कम आओस्, आफ्नो संस्थाभित्रबाट अनियमितताको अन्त्य गर्दै पारदर्शिता तरिकाले हामी अघि बढ्यौँ भने मात्र त्यसरी काम देखाएर काम गरेर ल्याएका पुँजीहरूको बल्ल अर्थ हुन्छ भन्ने लाग्छ।